अर्घुङको थर्ड दिन है।
किन होला?
ल ल तम तम फुपू। यहाँ तरकारी पकाएको पकाइ, यहाँ भात पकाएको पकाइ है। हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो भिडियोमा। र आज पनि म हजुरहरूको साथमा नयाँ भिडियो लिएर उपस्थित भएकी छु। र आज चाहिँ म यहाँ गाउँमा आएको, एकदम जाडो छ है, पानी परिरहेछ। आज चाहिँ हाम्रो बाबा केसु गुरुङ र जेठी आमा देवीकुमारी गुरुङको चाहिँ अर्घुङ छ। अनि आज चाहिँ सेकेन्ड डे हो, हिजो फर्स्ट डे थियो, म चाहिँ हिजो आउन पाएन र आज आएकी छु। र सो अहिले चाहिँ म यहाँ मामा घरमा हो र हाम्रो मामाहरू नि यहाँ बसिराख्नु भएको छ। हेलो मामा।
नमस्ते।
ल, मेरो दुईजना मामा है। र यहाँ चाहिँ यसरी राखेको छ है। यो चाहिँ, योलाई चाहिँ के भन्छ अरे मामा?
यसलाई पोकै।
पोकै भनिन्छ। अनि यो चाहिँ यो अर्घुङ गरेको हिजो चाहिँ फर्स्ट डे हो, आज चाहिँ सेकेन्ड डे हो। अनि सबै राति चाहिँ फर्स्ट डेको राति चाहिँ सबैको घरमा यसरी के अरे राख्ने चलन छ है मामा?
घरै पछि राख्ने चलन छ।
हजुर। र यसको अर्थ बुझाइदिनुहोस् न यसो, यो भातको अर्थ। डल्लो डल्लो।
यसको अर्थ चाहिँ हाम्रो पुरानो चाहिँ नि पण्डित जिजे बाजेहरूको भनाइअनुसार, जुन चाहिँ नि मृतक छ, अर्घुङ गरेको छ आज, उहाँले चाहिँ नि हरेक घरमा कुनै बेला चाहिँ नि खाना खाएर पैसा तिर्नु नसकेको हुनसक्छ। उहाँको चाहिँ नि कुनै बेला दुई चार पैसा ऋण लिएर तिर्न नसकेको पनि हुनसक्छ। त्यसको लागि अन्तिम मुक्ति पाउनको लागि हरेक घरमा यो चाहिँ नि पैसा र यो चाहिँ नि पोकै। पोकैको अर्थ हो सापट्टि फिर्ता गर्ने। अब यसले चाहिँ नि उहाँको चाहिँ नि जति पनि चाहिँ नि गल्ती अनुसार गल्तीको कारण हुनसक्छ, त्यो चाहिँ नि उहाँले यो पैसा र यो चाहिँ नि चामलबाट मुक्ति चाहिँ नि पाउँछ।
मुक्त हुन्छ।
जुन चाहिँ नि हाम्रो घेब्रे पोच्यु पुरोहितहरूले मन्त्राएर यसलाई फोल ल भन्छ, फोल हान्छ चार दिशामा, चारै दिशामा चाहिँ नि यो बाँड्ने चलन हुन्छ। उताको घरमा, सो चारै दिशा, चारै कुनामा, हरेक घरमा।
हरेक घरमा, गाउँको चाहिँ हरेक घरमा यसरी राति
ल्याइ पुऱ्याउँछ। राति चाहिँ नि मान्छे उठ्नुभन्दा पहिले, घरको मान्छे उठ्नुभन्दा पहिले यो ल्याएर राखिन्छ। त्यहाँबाट उहाँको आत्माले चाहिँ नि जति पनि उहाँले चाहिँ नि गरेको चाहिँ नि ऋण सबै यसबाट मुक्त हुने विश्वास हामी यहाँबाट चाहिँ नि।
अनि यो चाहिँ हामीले खानुपर्छ कि मामा?
खाए पनि हुन्छ यो।
खाए पनि हुन्छ यो।
तर हामीले त बच्चामा के मामा, बच्चा बेलामा चाहिँ हर्गुमहरू हुने बेलामा अनि बिहान उठ्ने बेलामा यसरी हुन्थ्यो नि त। अनि यो भात खाना चाहिँ एकदम यो भात देख्यो भने चाहिँ एकदम खानामा लाग्ने के, खुसी हुने के मामा है। अनि फेरि कोही कोहीले त फेरि यो कुखुराहरू, कुकुर कुखुराहरूलाई दिनुपर्छ भन्छ त होइन? कि मान्छेले
पहिले पहिले त खान्थ्यो के अरे, अहिले चाहिँ अब
कुकुर बिरालो।
कुकुर बिरालो त दिँदैन। अब यति मिस्टेले खान नि सकिन्छ, तर खाने यो मान्छेले नै हो। पहिला हाम्रो पालामा चाहिँ अब पालपोल गर्ने, अब आगोमा सेक्ने, खाने, त्यस्तो पनि गर्ने थियो।
मिठो मिठो भयो जस्तो लाग्थ्यो कि। हजुर।
र उनीहरूको शान्त दिलाउनको लागि चाहिँ पैसाको लागि चाहिँ
यहाँ पैसा।
जसरी हामी मन्दिरमा चाहिँ नि प्रसाद चढाउँछौँ, त्यही जस्तो हो यो चाहिँ नि। खानै पर्छ भन्ने पनि छैन होला जस्तो लाग्छ।
जस उहाँहरूको तर्फबाट चाहिँ ल्याइदिनु भयो है। तर हामीले खाने नखाने चाहिँ हाम्रो इच्छा। अनि पहिलातिर त देख्थ्यो, तर यसको अर्थ चाहिँ अलि राम्रोसँग बुझेको थिएन कि।
अनि यहाँ दुईवटा छ, यो ठुलो मान्छेहरूको दुईवटा, अनि यो चाहिँ नि सानो सानो नानी बाबाहरू, सानैमा बितेको नानी बाबाहरू।
ए, सानोमा बितेको नानी बाबाहरूको। अब चाहिँ हामी उता माथि अर्घुङ घरतिर जान्छौँ है मामा। हाम्रो मामा चाहिँ अर्घुङ घरको ज्वाइँ है मामा।
जस्तै अब टौ, अनि यता हाम्रो माइला दाइ, अनि महान, अनि यता भाइ।
माइला दाइ। ए, यो चाहिँ राति सबैजनाको घरमा अनि ज्वाइँ अनि घरको छोराहरूले चाहिँ ल्याएर राख्ने चलन रहेछ है।
त्यही।
अब चाहिँ हामी माथि अर्घुङ घरतिर जान्छौँ है, खाना खान जानु पर्ला मामा। ल मामा जाऊँ है त। आमाहरू त अघि नै जानुभयो के अरे? म चाहिँ पानी परेर चाहिँ हजुरहरूलाई गुरुङ संस्कारको यो अर्घुङ कार्यपयेको चाहिँ सम्पूर्ण गतिविधिहरू सकेसम्म चाहिँ हजुरहरूलाई देखाउनेछु। सो सबैजनाले हेरिदिनु होला है। चाहिँ पानी परेछ है।
हामी चाहिँ यहाँ, म चाहिँ यहाँ अर्को मोहरमा आइपुगेँ है। मामा हो, मामा हो, नमस्ते। रोल परिदिने वा। ल चाहिँ हाम्रो यहाँ खै मामा, हाम्रो ठुलो बाबा केसु गुरुङ अनि हाम्रो माथि यहाँ देवीकारुण गुरुङको, देवीकुमारी गुरुङको अर्घुम है। आज चाहिँ घरभित्र है चाहिँ कोही पाहुनाहरू यता बसिराख्नु भएको छ है खाजा खाने। हेलो दिदी, भाँडा धुनेमा पऱ्यो क्या हौ? ए हो त नि है। ल यता चाहिँ खानपिन गर्ने ठाउँ है। काजी खाजा। हेलो।
हेलो, नमस्ते।
नमस्ते। ल मामा, नमस्ते मामा। ल हाम्रो यहाँ खानपिन हुँदैछ है। ल आइए।
मैले
ल ल आइए। प्रोली बच्चु तो प्रोली आइए।
प्रोली प्रोली बैसे प्रोली।
ए चु चाहिँ भैँसे प्रोली वा। हेलो आइए। यो चाहिँ मुलाको चटनी है। ल आज हाम्रो यहाँ दाईको हातबाट खानु पर्यो है दाई। गोलो दाईको हातबाट खानु पर्यो है।
हाम्रो भाइरल दाइलाई बेसरी खिच्नु त।
ल खिच्नु भयो तपाईँको भाइरल दाईलाई। ल यो चाहिँ चटनी चनरा। हाम्रोतिर चाहिँ यस्तो माडेको भात है खाने चलन छ। गाउँको आस्यो, ल आस्यो है मजाले। ल ल फज्याउ छाली चत आऊ। ल मजाले चत ल। कहाँ मैले के जाब त रे पोपी के चाले आउँद रे? भाउजू अघि नै खानलाई क्या हो कि पाउनलाई हो? ए हो माथि। ल यहाँ के अरे भैँसीको मासु नखानेहरूको लागि है यो चाहिँ। हजुर। हेलो बहिनी, बहिनी सर्भिस गरेको गरे है। यहाँ चाहिँ सबैजना खानपिन हाम्रो यहाँ दाइहरूले खाना बनाउनु भएको छ आगोमा। बिचरा धुवाँ आयो होला मजाले। भाजौ आइए क्या बिउ खाए वा त्यही त ल बाथौ। आइए स्याले लियो, स्याले लिँदा खानु त यो। ल बिचरा यहाँ के अरे एकदम धुवाँ आएको छ है। यता हाम्रो खानपिन गर्ने दाइहरूलाई चाहिँ गाह्रो भयो है। यो हाम्रो निमाल ल अझै धुवाँ आयो डेन्जर।
आज यो डेरा चाहिँ तपाईँले रुस्याउने है, तपाईँले हेर्नुपर्छ है भरे राति यहाँ।
आज राति मैले रुस्याउने।
हाम्रो यहाँ यो छोडेर जाने चलन छैन, सब एक न एकजनाले हेर्नुपर्छ यहाँ। अब आज दिदीले हेर्ने।
आज रातभरि मैले हेर्ने। ल ल आइए।
मलाई त यो छ न दिमाग खराब त।
त्यही छ नि ल त हौ भाजु मैला। ए बिचरा हाम्रो किचनको दाइहरूलाई चाहिँ धुवाले बर्बाद बनायो। वंश्य छेली जता क्या सेनी कहीँ आ। ल वंश्य ल छेली स्याकोली भयो वंश्य। ए नुन्ज्यौ। ल यता चाहिँ हाम्रो ngolseहरूको टोली है। ngolseहरूको टोली चाहिँ यहाँ। छेली जता ngolse आ। स्याकोली चाहिँ छोयाले स्याकोली निकै चाहिँ तर अलि एक्सर्साइज हाल दिछ यार वा म नानी नानी छेनी जत आऊ फुपू मामा छेनी जत आ मामा आ छेनी जत आज।
ल कोही यता खाने, कोही यता उता। छेन्चो त मामा आ, सानो निलै मामा आ। ल ल हजुर दाइ, छेन्चो त। पाथौ माथि छेन्चो त माथि आ। ल ल हाम्रो दाइहरूलाई पनि देखाउनु पर्यो है। ल हेलो, र हाम्रो भोज दाइ, हाम्रो भुपला आस्यो। ल स्वागत छ। ल अहिले त कुहिरो नि लाग्यो भाइ। ए सबैजना एकदम बिजी भएछ है। अब म पनि काम गर्छु अब है। म पनि काम चाहिँ म पनि यो खाएर है काम गर्छु है, किनभने हाम्रो चाहिँ चेलीबेटीहरू काम गर्ने चलन छ है। यता चाहिँ हाम्रो सिक्लेसको पाहुनाहरू है दिदीहरू, म दिदीहरूलाई खाना लिएर आएको। ल तर दिदी तातो रसे पोगी सबै खसीको ल्याउने रे, के अरे तरकारी चाहिँ है। लगाइ यहाँ तापा आस्यो। ल ल हुन्छ। यहाँ चाहिँ खाना खानेको एकदम प्याक भएछ, त्यही भएर यहाँ एकदम कराकर भएछ है। उता भ्याउन लाग्छ फेरि यहाँ। हिमालकै जाइबा। यसरी मिठो भयो होला है, यसरी लिँदैछ।
एकदम मिठो भएछ।
अहिले चाहिँ अलिक कम भएछ है, सबैजनाले खाना खाइसक्नुभयो है। ताजो ताचु अर्की चिल्बा। ल अहिले त मासु नि धेरै रहेछ है। अघि त तल मामा मिस्यो आयो। आसमा यहाँ अचो केही जाइबा, केही जाइबा चल स्याल्नी वा। ल ल दाउ यहाँ फुलबा। ल अहिले चाहिँ पानी परेर एकदम जाडो भएछ है। यहाँ हाम्रो दिदीको घरमा आगो ताप्दैछौँ हामी सबैजना। नन्जो हाम्रो घरबेटी दिदी, नन्जो आई भाउजू दिदी, ल welcome छ है मेरो भिडियोमा।
घरबेटी मेरो छोरी। हजुर
मा ल भिडियो welcome विजय, ल welcome भयो, स्वागत भयो गए भिडियो आ।
नमस्ते मुली। नमस्ते।
सानो खुइ हो विजय आ।
तर पोखरा आफू
सानो खुइ। पोखरा आएको रहेछ हिँड्ने खुइ वा।
हो नि, अर्गनी आगो।
आखिर या मा बाला रमाइलो
मामा भाइ भयो रमाइलो त वा या नासर आ।
हजुर, एकदम रमाइलो भएछ मैले।
हो त नि, एकदम रमाइलो हुन्थ्यो। हामी चाहिँ यहाँ सबैजना आगो तापेर
आगो ताप्ने
बस्दैछौँ है सबैजना। ल
यहाँ त रसी होला है,
र
जाडोमा रसी खाने भनेर।
सबैजना खाना खाएर यहाँ आगो ताप्दैछौँ।
जिन होइन, जिन हो क्या त्यो।
धुवै आएको छैन है दाइ।
धुवाँ कति पनि आएको छैन अहिले, राम्रो भएछ। अघि यो तिउरोको चाहिँ दाउरा परेको छ, पेटी पेटी गरेर बस्नै दिएको थिएन, यो बाहिर निकालिदिएको आइसन गरेर आगो।
अहिले त ठिक भयो है। हाम्रो कान्छी बहिनीको घरतिरको स्याङ्जाको दिदीहरू है। ल welcome छ है मेरो भिडियोमा दिदी। ल ल ल खाना खानु दिदी। पाहुनाहरू तल भित्र ताजा कहीँ हो भित्र बा। ए तँसम्म कति कति दुई दिसी है। आम एकदम प्याक भएछ। तँसम्म कति भी यो हालै वा आइए केही जाइबा। ल ल चा चा चाइ चाइ आइए। ल ए यहाँ तरकारी पकाएको पकाइ, यहाँ भात पकाएको पकाइ है। ल यो अझै बितेरिल बा। ल ऊ जाडो भएको है। भारत हुने दिदीहरू नि हामी चाहिँ फेरि सर्भिस गरेको गरे औ। ल हाम्रो दिदीहरू यहाँ सबैजना बिजी है, सर्भिस गरेको गरेछ है सबैजना। अघि म पनि अघि एकछिन मजाले गर्यो। यहाँ चाहिँ अहिले प्लाउ बनाउन लाउनु पर्छ है। अहिले चाहिँ यहाँ आफन्तहरू एकदम हुल भएर सबैजना यहाँ खाना के अरे भात पनि सकिएर पकाएको पकाइ है, तरकारी भातहरू, अनि यहाँ मुला पनि सकिएर रहेछ। हामी पनि यहाँ अहिले मुला सबैजना चाहिँ दिदीबहिनी मुला काट्दैछौँ है चटनीको लागि है।
सबभन्दा ल्याउँ बोमा यहाँ चल्लै आओ। यहाँ म घरमा सिधै आमा नरेन्द्रमै।
सुनकेसी गर्ने ठाउँ हो, यो ठाउँलाई चाहिँ क्षेत्रे भनिन्छ है। र अहिले चाहिँ फेरि यो रीति गरेर आएपछि चाहिँ सबैजना यहाँ खाना खानुपर्छ है। अनि त्यही भएर यहाँ सबैजना खाना खाँदै हुनुहुन्छ। हाम्रो भेनाइ पनि खाना खाँदै हुनुहुन्छ। हेलो आम्बा, छेरी दादा आम्बा, ल मामा हो, छेरी दादा हो, ल छेरी दादा दाइ, मामा छेरी दादा हो, हेलो। अहिले चाहिँ फेरि रातिको खाना है। ए बिचरा दिनभरि पकाएको पकाइ छ है खाना। यहाँतिर पाठाउ बाजी दिदीमा के ल भने ठिक त यसलाई। बा है खाना पकाएको पकाइ बिचरा भातोहरू। त्यहीँ ताती थियो वा आए मजाले मारिदिनु है। अहिले चाहिँ हाम्रो पितृहरूको चाहिँ प्लौइबा भनिन्छ है, यसलाई चाहिँ सातो बोलाउने। अब यहाँ हाम्रो पच्चुहरूले चाहिँ पच्चु गुरुहरूले चाहिँ मन्त्र पढ्दै हुनुहुन्छ है। कुखुरा यसरी झुन्डा छ। अहिले पितृको आत्मा आयो भने चाहिँ कुखुरा चाहिँ झर्छ है, झार्छ। ल आत्मा आयो है। अब आजको यो प्लौइबा भन्ने दिनमा चाहिँ यसरी प्रसाद दिने अनि आफ्नो आफन्तलाई पनि नासो पठाइदियो भने चाहिँ पाउँछ भन्ने विश्वास छ। त्यही भएर चाहिँ सबैजनाले आफ्नो आफन्तहरूलाई, आफ्नो पितृहरूलाई चाहिँ नासोहरू पठाउने।
अब चाहिँ रातभरि सुत्नुहुन्न आज। तर आज चाहिँ रातभरि सुत्नुहुन्न है। अनि आसियोहरूको तर्फबाट नाच लिएर आउने चलन छ है। आज चाहिँ अर्घुङको तेस्रो दिन है। हेलो दाइ, ल आज चाहिँ ल भाइ, ल welcome छ। हिजो रातभरि नाच्यो, अहिले चाहिँ बिहान यसरी आसियोहरूलाई चाहिँ दान दिने चलन छ है सबैजनाले, आसियोहरूको नाच। मामा गयो ए ल ल यो दाजु यो क्या त। आज चाहिँ अर्घुङको थर्ड दिन है, तेस्रो दिन।
किन होला यसो गर्ने? यसो गर्ने कारण के हो?
त्यसो माडेको भात खान्छ नि त, तपाईँलाई माडेको मन पर्दैन? खेर जान्न नि त।
चलन हो।
यो चलन हाम्रो पहिल्यैबाटै चलिआएको चलन के। त्यहाँ चाहिँ सेनिकेट हेराएछ नि यहाँ ध्यास यहाँ सुत्ता। दाइहरू चाहिँ यहाँ भात मार्दै हुनुहुन्छ है। यो भात मार्ने चाहिँ हाम्रो यो पुरानो संस्कार हो, पुरानो चलन चल्ती है। पहिल्यैबाट यसरी भतेर अनि यस्तो अर्घुङ भतेरहरूमा चाहिँ यसरी खाना भात चाहिँ यसरी मार्ने चलन छ। अनि त्यो प्रोकली भन्छ क्या हामीले, त्यो के भन्छ अरे दाइ त्यसलाई, यो खै देखाउनु त दाइ। प्रोकली भनेको चाहिँ यो है, यो प्रोकलीसँग अनि
माडेर भात खाने,
माडेको भात खाने चलन छ है। यहाँ हाम्रो दाइहरू चाहिँ सकि नसकी यहाँ भात मार्दै हुनुहुन्छ है। ल राम्रोसँग मार्नु है दाइ, मिठो बनाउनु है। अब चाहिँ अहिले चाहिँ हामी खाना खान लाग्यौँ है, यहाँ सेलरोटीसँग है। खाइदिउँ त दिदी, यस्तरी खाने हो कि यो चाहिँ यस्तो गर्ने है, यसो छमछम गर्ने, यस्तो गरेर।
मिठो छ।
त्यत्रो भात लिएर बसेर न अझ थप्ने अझै।
के यामा अब काममा जाने हो क्या बहिनी?
अब
ए ल।
फुपू ल सी आइसोमा भिडियो लालपट्टि लै। ल ल तम तम फुपू। आइछेन त छु चाचला तैँले आइस्यो र।
ल ल मामा छेली जाँदा ल मामा ल हाम्रो आशियाहरू ल तर मामा ए अहिले यहाँ सेर्का नाच्दैछौँ है। यो सेर्काको अर्थ चाहिँ हाम्रो जति पनि बितेर जानुभयो हाम्रो पितृहरू स्वर्गमा चाहिँ एकदम राम्रो बास होस्, एकदम राम्रो होस् भनेर चाहिँ यो सेर्का नाच्ने चलन छ है। यसलाई चाहिँ सेर्का झ्यालबा भनिन्छ।
पोखरा पुरा
अहिले चाहिँ यहाँ भेडा धुन लाग्छ है। हाम्रो भित्रीको आत्मा चाहिँ यो भेडामा आएको भन्ने बुझिन्छ। एउटा चाहिँ माथेको, एउटा चाहिँ पाथोको, अनि एउटा चाहिँ साथी, एउटा साथी गर्नुपर्छ, एउटा चाहिँ साथी है। चाहिँ अहिले सैतोबा भनिन्छ है यसलाई चाहिँ। अहिले सितोबा। हाम्रो यहाँ सेर्का पनि भ्याइसक्यो है। अब एकछिनमा चाहिँ अर्को उता अर्को फाल्ने, सबैजना खानासाना खाने। अब अर्घुम भ्याइसक्न लाग्यो। अब उता सेलाउन मात्रै बाँकी छ। अनि म चाहिँ अब उता जान नपाउने भएर पोखरा जान्छु। त्यही भएर चाहिँ यो चाहिँ हाम्रो पुरानो के अरे परपूर्वकालदेखि चलिआएको यो 3 दिने आर्गुम चाहिँ चिप्लोपी पचिप्लोपीहरूले गरेको यो हाम्रो चलन हो है। अनि सो यो मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनु होला अनि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला।